तिमलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि। मलाई बाँसुरीले रुहायो, साइला नबजाऊ बाँसुरी। यतै छु म गा छैन लङ्कामा, किन बस्छौ राम झैँ शङ्कामा। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज प्रवाह युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि। आज पनि म दीपक उपस्थित भइसकेको छु। सधैँभरि तपाईहरूलाई म फरक फरक भिडियो र फरक फरक ठाउँमा गएर भिडियो ल्याउँथेँ भने आज पनि म त्यस्तै प्रसङ्गमा आज एकजना दिदीसँग रमाइलो इन्टरभ्यू लिएर उपस्थित भएको छु। दिदीले धेरै मिठो गीत गाउनुहुन्छ भनेर म दिदीको घरसम्म आएको छु र दिदीसँगै कुराकानी गर्न चाहन्छु। र सबैभन्दा पहिला त हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगैको बेललाई दबाउन नबिर्सनु होला र यो भिडियो सबैले अन्त्यसम्म हेरिदिनु होला। म दिदीसितै कुरा गर्न चाहेँ। दिदी, तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम लक्ष्मी डर्लामी, गलकोट बागलुङ रिगा।
आरामै हुनुहुन्छ करे?
हजुर।
अनि के गर्नुहुन्छ तपाईँले?
अहिले यत्तिकै बस्दै हो।
धेरै मिठो गीत गाउनुहुन्छ भनेर यहाँसम्म आएका छौँ है। दर्शकहरूको लागि सुरुमा कुन गीत गाइदिनुहुन्छ?
सुरु नै हो नि।
हजुर, गाइ।
तिमलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि। हजुर, धन्यवाद।
धेरै मिठो गीत गाउनुभयो दिदीले। दिदी पहिलोचोटि होला है इन्टरभ्यू लिएको, यहाँभन्दा अगाडि त गाउनु भएको छैन होला है मिडियामा।
हजुर, छैन,
अनि कहिलेबाट गीत गाउन लाउनु भयो नि?
सानैदेखि गाउँथेँ।
सानैदेखि गाउनुहुन्थ्यो। यस्तो बागलुङतिर त धेरै कलाकारहरू हुनुहुन्छ, जस्तै दुर्गेश थापा, बसन्त थापा, प्रकाश सपुत, यही बागलुङबाट निस्किएको कलाकारहरू हुनुहुन्छ है।
हजुर।
बसन्त थापालाई चिन्नुहुन्छ होला है, गीत सुन्नुहुन्छ होइन?
हजुर, चिन्छु। हजुर।
त्यस्तै प्रकाश सपुत, प्रकाश सपुत दाईको कतिको गीत सुन्नुहुन्छ?
हजुर, चिन्छु, एकदम सुन्छु।
प्रकाश सपुत दाईको कुनै गीत गाउन आउँछ हजुरलाई?
हजुर,
अहिले आएको छ गलबन्दी, त्यस्तै गरी बोला माया गीतहरू गाउन सक्नुहुन्छ?
हजुर, सक्छु।
गाइदिनुहोस् न दर्शकहरू।
बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोला। भुभुकान्छ नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले ताने र, फसाउन नखोज सोझी ठानेर, हो हो फसाउन नखोज सोझी ठानेर।
धेरै मिठो गीत गाउनुभयो है। प्रकाश सपुतको गीत अहिलेको निकै चर्चित गीत बोला माया है।
हजुर,
प्रकाश सपुत दाईलाई धेरै चिनाउन सफल भएको थियो, बागलुङबाटै हुनुहुन्छ। त्यस्तै गरी सूर्य खड्का हुनुहुन्छ, जापानबाट, हाल जापानबाट गाउनुहुन्छ। उहाँको गीत कतिको मनपर्छ, सुन्नुहुन्छ? सूर्य खड्का चिन्नु भएको छ? चिन्नु भएको छैन है। त्यस्तै बसन्त थापाको गीत अहिलेको छ नि, सयको गुण हजारैले, त्यो गीत आउँछ हजुरलाई गाउन?
हल्का अलि सक्दैन, गाह्रो हुन्छ।
गाह्रो हुन्छ है, नयाँ नयाँ हुनुहुन्छ। तर अरू कस्तो कस्तो गीत गाउन आउँछ तपाईँलाई?
यस्तै लोकगीतहरू, आधुनिक गीतहरू।
हुन्छ, हजुरलाई मनपर्ने गीत गाइदिनु। आधुनिक गीत नै आउँछ हजुरलाई?
हजुर।
ल गाइदिनुहोस् न एउटा।
उडेर जुन छुन्छु भन्थे, तर आज पिन्जराको चरी भछ जीवन। जुगौ जुग जिउँछु भन्थे तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन।
धेरै मिठो गीत गाउनुभयो। तपाईँलाई सबैभन्दा मनपर्ने गीत आधुनिक कि लोकदोहोरी हुन्छ नि, सबभन्दा मनपर्ने कुन खालको गीत मनपर्छ तपाईँलाई?
दुईवटै मनपर्छ, आधुनिक पनि।
दुईवटै मनपर्छ है, दुवै गीत गाउनुहुन्छ है। अनि यस्तो बागलुङतिर त धेरै यस्तो झाप्रेहरू भन्छ नि, झाप्रेहरूमा गीत गाउने, दोहोरी गाउने, त्यस्तै बागलुङ गलकोटतिर त पश्चिम भेग पऱ्यो है, पश्चिम भेगतिर यस्तो दोहोरी गाउने, केटीहरू लैजाने भगाउने भन्ने छ नि, त्यस्तो कतिको छ हजुरको गाउँतिर गीत गाउनुभएको छैन है?
हजुर हजुर
बस्न चाहिँ हाल कहाँ बस्नुहुन्छ है? बागलुङ बजारमै बस्नुहुन्छ?
हजुर
अनि दर्शकहरूको लागि अर्को कुन गीत गाइदिनुहुन्छ त? लोकदोहोरी गाउनुहुन्छ कि आधुनिक, दुवै मनपर्छ है?
हजुर।
गाइदिनुहोस् न एउटा, कुन गाइदिनुहुन्छ?
लोकगीत गाउँछु। आज सँगै माया को साथ गोरखपुरमा, भोलि यस बेला त रेलको ढोका बन्न नसम्झे हो मायालाई सम्झे रुन्छ मन। हजुर धन्यवाद।
धेरै मिठो गीत गाउनुभयो दिदीले। पहिलोचोटि मिडियामा आउनुभएको छ, नडराइकन राम्रोसँग गीत गाउनु भएको छ है। कतिको डर लागेको छ?
एकदम डर लागिरहेछ।
पहिलोचोटि मिडियामा आउँदै हुनुहुन्छ र तपाईँहरूलाई कस्तो लाग्छ दिदीको स्वर? पहिलोचोटि मिडियामा आउनुहुन्छ, उहाँ पनि बागलुङबाटै हुनुहुन्छ है। बागलुङबाट धेरै कलाकारहरूले निस्किनु भएको छ। त्यस्तै गरी दिदी तपाईँको ठुलो भएपछि के भन्ने सपना छ? जस्तै अब तपाईँ कलाकारितामा जाने सोच छ कि अब हुन्छ नि, आफ्नो सोच के छ?
हजुर कलाकार त बन्ने सानैदेखि रहर हो होइन, पछाडि अब गाउँहरूमा भयो त्यस्तै अब कुनै मिडियाहरू पनि छैन होइन।
त्यो मिडियाको कमी, बागलुङमा मिडियाहरू पनि कमी छ लगभग
बागलुङमा त अब बजार सिटीमा त प्रायः छ नै, अब हामी त गाउँमा पर्यो, त्यही भएर अहिलेसम्म।
गाउँमा, त्यही पनि बजारमा पनि त्यति धेरै उत्पन्न भएको छैन अहिले। बागलुङ बजारमा पनि यसरी मिडियाहरू, ठुल्ठुलो मिडियाहरू आउने त्यस्तो छैन, हाम्रो बागलुङबाट निस्किनु भएको त्यति छैन। दिदीले धेरै मिठो गीत गाउनुहुन्छ। अनि दिदी हजुरले एउटा आधुनिक
उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला।
धेरै मिठो गीत गाउनु। तपाईँको उमेर कति भयो अहिले?
21-22 वर्ष भए नै छैन।
बिहे भएको छ कि छैन? छैन है।
हजुर
उमेर पनि लगभग 21-22 वर्ष लगभग सानै छ। अब भन्नुपर्दाखेरि धेरै मिठो गीत गाउनुहुन्छ। उहाँ चाहिँ अलिक पछाडि पर्नुभएको कलाकार जस्तो लाग्यो, किनकि मिडियाको कमी, त्यसैले गर्दाखेरि अब गाउँछु भनेर पनि अब बाहिर निस्किनका लागि कुनै सहायता भएन है।
हजुर।
घरबाट तपाईँको कतिको सपोर्ट छ? घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा बाबा मम्मी भाइ बहिनीहरू।
कतिको तपाईँको गीत गाउनुहुन्छ भनेर कतिको सपोर्ट गर्नुहुन्छ?
त्यो मम्मीले त गर्नुहुन्छ, बाबाले चाहिँ यस्तो खासै गाउने भनेपछि अलि सपोर्ट गर्नुहुन्न।
सपोर्ट हुन्छ होइन छोरीहरूले अब गाउने भन्दा अब कोही त अब घरबाट नि हुन्छ नि होइन। आफ्ना छोराछोरी नबिग्रियोस् भत्कोस् त कसैले भन्ने कुरो भएन होइन। अनि अरू दर्शकहरूको लागि अर्को कुन गीत गाइदिनुहुन्छ? लोकदोहोरी गाइदिनुहुन्छ होला होइन? धेरै त लोकदोहोरी मनपर्ने लोकदोहोरी भन्नुभयो है, लोकदोहोरी गाइदिनुहोस् न।
हजुर। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। यतै छु म गा छैन लङ्कामा, किन बस्छौ राम झै शङ्कामा। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हजुरलाई मनपर्ने गीत आधुनिक लोकदोहोरीमा दुवै मनपर्छ है।
हजुर।
धेरै त आधुनिक गीतहरू अहिले धेरै बजारमा छन्, लोकदोहोरी पनि त्यत्तिकै चलेको छ होइन। अनि तपाईँलाई मेलिना राईको गीतहरू
मलाई बाँसुरीले रुहायो साइला नबजाऊ बाँसुरी। अब अन्त्य गरम क्या भयो यसलाई
धेरै मिठो गीत गाउनुभयो है। हामी अन्त्य अन्त्यमा छौँ है। मिडियामा पहिलोचोटि आउनुहुन्छ, धेरै डराए जस्तो गर्नुभयो दिदी। अन्तिममा दर्शकहरूको लागि के भन्नुहुन्छ?
नमस्ते, मेरो नाम लक्ष्मी डर्लामी, गलकोट बागलुङदेखि। म मिडियामा फर्स्ट टाइम आएको हो, गाउन अलि अस्पष्ट भइरहेको छ। सम्पूर्ण दर्शकवृन्दहरूले राम्रोसँग हेरिदिनु होला र यो न्युज प्रवाह च्यानललाई सधैँभरि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
अन्त्यमा गीत गाइदिएर जाउँ न त है। अन्त्यमा कुन गीत गाइदिनुहुन्छ?
कति दिन लाग्यो माया पाउनलाई धाउनलाई नसोधा, एकैछिनमा फाट्यो माया जुनीभरिलाई। कति दिन लाग्यो माया पाउनलाई धाउनलाई नसोधा, एकैछिनमा फाट्यो माया जुनीभरिलाई। भोक भोकै कति हिँडे प्यासा प्यास कति, प्यासा प्यास कति, निस्तुरीको माया भन्दा गर्थे मारी मेती हो, निस्तुरीको माया भन्दा गर्थे मारी मेती। कति दिन लाग्यो माया पाउनलाई धाउनलाई नसोधा, एकैछिनमा फाट्यो माया जुनीभरिलाई।